बङ्गालमा यदि तपाईँलाई सुरक्षित छैन भनेदेखिलाई बरु दिल्लीमा हुन्छ कि अरू अन्य न्युट्रल स्टेटमा गएर सरेन्डर गरेर बरु कानुनी प्रक्रियालाई तपाईँले एउटा लिडरको हिसाबले जसरी अलेक्जेन्डरले यो कब्जा गर्दाखेरि पुरुले भनेको थियो अरे नि, एउटा राजालाई राजाको ट्रिटमेन्ट, त्यही एज अ लिडर भएपछि तपाईँले फेस गरेर बरु ट्रायल फेस गरेर आउनुहोस्, यो रिक्वेस्ट छ। यो मान्छेहरूको पछि जानु भने चाहिँ तपाईँ लथालिङ्गै हुन्छ। र उताको पक्षलाई विनय दाजु अनित थापालाई चाहिँ गद्दार भन्ने, हामीलाई गद्दार भन्नेले चाहिँ यो पनि मेसेज जुन यो कतिवटा कुरो बुझ्नुहोस्, जुन आँखाको पट्टी बसेर खुल्लामा हेर्नुहोस्, यो तपाईँहरूलाई पार्ने अझै लथालिङ्गै पार्ने चाहिँ यिनीहरू हो। र अब एकजुट भएर कस्तो प्रकारले हुन्छ, न त हामीले माटो बेचेको छौँ न त जाति बेचेको छौँ, यति हो। अहिलेको वस्तुस्थिति अनुसार कस्तो प्रकारले चल्ने प्र्याक्टिकल पोलिटिक्स गर्नुपर्छ भन्ने छ। तपाईँ हामी सबै एकजुट हुनुपर्छ र बीजेपीलाई गतिलो एन्सर दिनुपर्छ यो विषयमा चाहिँ। र यो कुरो पार्टीको कुरो होइन, यो जातिको कुरो हो। र सबै सम्पूर्ण हाम्रो यहाँको एनजिओसहरू हुनुहुन्छ, जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, सबैलाई अघि आएर चाहिँ यसको चाहिँ खुल्ला विरोध गर्ने हामी आह्वान गर्दछौँ। हामीले यहाँ दार्जिलिङमा गरेको छौँ, अन्य जग्गा पनि गर्छ, किनभनेदेखिलाई यो दार्जिलिङको मात्र इस्यु होइन। अब सकेसम्म त यो त दार्जिलिङ मात्र होइन, यो त हामीले यहाँ गऱ्यौँ, खरसाङ कालिम्पोङले पनि गर्नेछ। तर यो जहाँसम्म एउटा अपिल गर्न चाहन्छु, यदि साँच्ची नै त्यो गोर्खाहरूको र गोर्खाल्यान्डको हिमायती भइटोक्नेहरू धेरै छन् सोसियल मिडियामा, उहाँहरूले पनि अरू राज्यमा पनि यो आलुवालियाको बयानमाथि चाहिँ विरोध प्रदर्शन गर्नु सक्छ। यदि पुत्ला जलाउने आँट छैन भने पनि कमसेकम विरोध प्रदर्शन चाहिँ गर्नुपर्छ भन्ने म चाहिँ रिक्वेस्ट गर्छु। किनभनेदेखिलाई यो खालि यो गोर्खाहरूको यहाँको कुरो होइन, यो सम्पूर्ण भारतभरि बसेको गोर्खाहरूकोमा चाहिँ हाम्रो एमपी है, हाम्रो बीजेपी जुन एउटा जुन सरकारको कस्तो धारणा छ त्यो एकदमै स्पष्ट भएको छ। त्यसले गर्दा यो चाहिँ सबैजनाको कर्तव्य हो गोर्खाहरूको चाहिँ कि जहाँ पनि छ देशभरि छरिएको गोर्खाहरूले चाहिँ यसको चाहिँ विरोध जनाउनुपर्छ। यस्तो मान्छेको माफी माफ मागेर के गर्दैन, माफी नमागेर यो मान्छेहरूलाई चाहिँ यो मान्छे र यो मान्छेसँग आएको जुन बीजेपी पार्टी छ त्यसलाई चाहिँ हामीले टाढा कटाउन सक्नुपर्छ। त्यही ठुलो कुरो। भोलिको दिनमा माफी माग्छ, फेरि पर्सिको दिनमा त्यही भन्छ। दिलीप घोषको स्ट्यान्डहरू पनि त्यही छ। जुन छ यो गोर्खाहरूको माथि कुरो, यो माफीले मिल्दैन, यसलाई हामी प्रत्युत्तर दिनुपर्छ। गोर्खा जातिले सम्पूर्ण पहाड एक भएर यसको उत्तर दिनु सक्नुपर्छ। हामीलाई माफी साफी चाहिँदैन, हामीलाई दिन्छस् भने बरु तेरो क्षमता छ भनेदेखिलाई गोर्खाल्यान्ड they.
धन्यवाद भन्नु न अब सके।
समस्या हाम्रो मुद्दा चाहिँ दिल्लीमा राखिदियोस्, पार्लियामेन्टमा राखिदियोस् भन्ने व्यक्तिले आज हामीलाई यहाँ, हामी नेपालको यहाँ जन्मेको होइन, यिनीहरू बाहिर जन्मेको भनेको जुन कुरोको हामी घोर विरोध गर्छौँ। र एसएस आलुवालिया आज हामी सम्पूर्ण पहाडवासीले मुर्दाबाद भन्छौँ। यदि सिलगढीमा होइन बोल्छ भने दार्जिलिङमा आएर बोलोस्, यहाँको एमपी हो, दार्जिलिङमा आएर बोलोस्, हामी जवाब दिन्छौँ। ऊ बाहिर भागेर हामीमाथि हाम्रो भोटले 5 वर्ष राज गर्यो, अब फेरि हामीलाई ढाँट्ने र 10वटा राजनीति नगरोस्। र हामी सम्पूर्ण पहाडवासी आजदेखि धारावाहिक रूपमा आलुवालिया मुर्दाबाद, बीजेपी मुर्दाबादको नाराले पहाडभरि गुन्जामान गर्छौँ। हामी बीजेपी चाहँदैनौँ, आलुवालिया जस्तो ढटवारे नेता चाहँदैनौँ। हामी यसको घोर विरोध गर्दै आजदेखि सम्पूर्ण पहाडमा आलुवालियाको पुत्ला जलाएर, बीजेपीको पुत्ला जलाएर हामी यसको घोर विरोध गर्छौँ। हामी भूमिसँगै आएको भूमिपुत्र हो, हामी यहाँको देश रक्षा गर्ने हामी गोर्खे सन्तानलाई आज नेपालमा जन्मेको भन्न आलुवालियालाई सुहाउँदैन। यसको हामी पहाडवासी घोर विरोध।